10। एन्टी कम्युनिस्ट। 1। पूर्णकालीन रक्सिया झैँ बाक्लो तुवालोभित्र लडखडाइरहेको सूर्य पश्चिमको पहाडबाट धादिङतिर झर्दै थियो। दिनको उष्णता केही मत्थर भएको थियो। दिउँसोको तातो हावाका ठाउँमा चिसो बतास चल्न थालेको थियो। धीरेन्द्र स्कुलबाट घर फर्कँदै थियो। बाटामा उसका बाका स्थायी प्रतिद्वन्द्वी शिवराम खनाल भेटिए। उनी लगातार सुपारी चपाउँदै थिए। उनले आफू साँखुसम्म पुगेर आएको बताए। जीवनको यस कालखण्डमा उनी आध्यात्मिक प्रवचक बनेका थिए र धर्मभीरुहरूलाई भक्ति, ज्ञान र ध्यानको अन्तरसम्बन्ध बताउँदै हिँडिरहेका थिए। साँखुमा शङ्कराचार्यका अनुयायी एक सन्त आएका छन्। उनी अनुयायी मात्र कदापि लाग्दैनन्। उनको जीवनचक्र सुन्दा शङ्कराचार्य झैँ उनले पनि 8 वर्षमा ज्ञान प्राप्ति गरिसकेका रहेछन्। सारा तीर्थहरूको यात्रापछि उनी साली नदीमा स्नान गर्न आएका रहेछन्। हाम्रो सनातन धर्म संस्थाले उसको सेवा गरिरहेको छ। अनि तपाईँ सत्सङ्गमा प्रवचन गर्नुहुन्छ होइन? हो, हाम्रो सनातन धर्म सेवा सङ्घको शाखामा 3 जना प्रवचक छौँ। हरेक एकादशीमा हाम्रो जमघट हुन्छ। वर्षमा एकजनाले 8 या 9 पटक बोल्ने पालो पर्छ। अनि राजनीति चाहिँ छोड्नुभयो? यस्तो ठाउँमा के राजनीति गर्नु? मानिसहरूमा चेतना छैन, सबै मूढमती छन्। विचारलाई भन्दा बेविचारलाई मान्यता दिन्छन्। राजनीति त तिम्रा बालाई मात्र ठिक छ। पञ्चायती राजमा जति पटक चुनाव भए त्यति पटक अरूलाई अगाडि आउन दिएनन्। शिवरामको यस्तो प्रतिक्रिया सुनेर धीरेन्द्र एकछिन टुवा पर्यो। शिवराममा आएको यस्तो परिवर्तन उसले सोच्नसम्म नसक्ने विषय थियो। समयको यो कस्तो भेल हो जसले मानिसलाई कहिले यो किनार र कहिले अर्को किनार हुत्याइरहन्छ। बरु अब राजनीति तिमीहरू युवकहरू गर, देशलाई नवयुवकहरूको खाँचो छ। अब हाम्रो देश पनि बदलिन्छ कि भन्ने लागेको छ काका मलाई। खास गरी जनमत सङ्ग्रहपछि मुलुकले अर्कै बाटो लिएको झैँ लाग्दैछ। अब पञ्चायत धेरै रहँदैन। तुलसी गिरीले ठिकै भनेका छन् जस्तो लाग्छ। बालिग मताधिकार र राजाको प्रधान नायकत्व एकै ठाउँमा रहन सक्दैन भनेर। कि जनतामा सार्वभौमिकता सुम्पिनुपर्छ कि राजाको तानाशाही निरन्तर हुनुपर्छ। पञ्चायतले 2032 सालमा संविधान संशोधन गरेर आफ्नो निरङ्कुश धर्म अनुरूप ठिक बाटो लिएको थियो। पञ्चनेताहरूको छनौट राजाज्ञाअनुसार गाउँ फर्कले गर्ने भनेर, तर राजा वीरेन्द्र त्यसमा अडेनन्। उनी बाउ महेन्द्र जस्ता कडा छैनन्। तिमी राजा वीरेन्द्रको समर्थक हौ र? भूमिगत कम्युनिस्ट पार्टीमा लागेका छौ भनेर व्यापक गाइँगुइँ छ त। प्रगतिशील विचार मलाई मन पर्यो, तर म कम्युनिस्ट पार्टीमा छैन काका, उसले ढाँट्यो। लाग्नै परेपछि खुट्टा तानेर लाग। आफू आध्यात्मिक बाटामा भए पनि तिमीहरू जस्ता सच्चा भौतिकवादीहरूलाई मेरो समर्थन रहन्छ। धीरेन्द्रले आफूमा पार्टीमा छैन भनेर दुई कारणले ढाँट्दै आएको थियो। पहिले ऊ माध्यमिक विद्यालयको प्रधानाध्यापक थियो। एउटा शिक्षकले प्रत्यक्ष राजनीतिमा छु भन्न कानुन र पेसागत संहिताले मिल्दैनथ्यो। दोस्रो, पञ्चायती शासन राजनीतिक पार्टीहरूप्रति यति असहिष्णु थियो। उसले पार्टीमा छु भन्नासाथ राजकाज अपराध ऐन अन्तर्गत 2.5 वर्ष जेल बस्नु पर्थ्यो। त्यसैले कुरा एउटा र वास्तविकता अर्कै थियो। केही समयदेखि ऊ मार्क्सवादी लेनिनवादी पार्टीको जिल्ला कमिटीमा थियो। भूमिगत बैठकहरूमा भाग त लिन्थ्यो, तर खुला रूपमा चाहिँ पार्टीमा छु भनेर बोल्दैनथ्यो। आज मेरो पेट खराब भएको छ, तारन्तार दिशा लागिरहेको छ, फुर्सद छ भने एकछिन पर्ख। यति भनेर शिवराम जनै कानमा सिउरेँदै खोल्सातिर झरे। धीरेन्द्र पुरानो समयको कुरा सम्झिँदै उनलाई कुर्न थाल्यो। धीरेन्द्र वामपन्थी विचारतिर आकर्षित भएको एउटा पुरानो प्रसङ्ग। एसएलसी उत्तीर्ण भएर कलेज गएपछि दीपक प्रधान उसको मिल्ने साथी बनेको थियो। दीपकको घर टेबालमा थियो र उसका बा औषधि पसले थिए। ऊ आफू राजनीतिमा थिएन। धीरेन्द्र उसको घरमा गइरहँदा उसका ठुलाबाको छोरा कपिल प्रधान धीरेन्द्रसित नजिक हुन थाल्यो। कपिल प्रतिबन्धित नेपाली काङ्ग्रेसको युवा मोर्चातिर थियो। उसले धीरेन्द्रलाई फ्रान्स र थाइल्यान्डका विद्यार्थी आन्दोलन, अफ्रिका र ल्याटिन अमेरिकामा चलिरहेका राष्ट्रिय मुक्ति आन्दोलन, चीनमा सांस्कृतिक क्रान्तिका नाममा भएका ज्यादती, रुसमा स्टालिनको ज्यादती र उनको पतन जस्ता विश्व इतिहासका पछिल्ला धेरै सन्दर्भ सुनायो। पुड्को पुड्को र भ्यात्ते शरीर भएको त्यो गौँगोरो केटो निकै टाटो थियो। उसले धीरेन्द्रलाई हिन्दी, अङ्ग्रेजी र नेपालीका थुप्रै पत्रपत्रिका पढ्न दियो। इम्प्रिन्ट, दिनमान, सारिका, रूपरेखा आदि। उसले दिएकामध्ये केही पत्रिका प्रतिबन्धित नेपाली काङ्ग्रेसले बनारसबाट प्रकाशित गरेका पनि थिए। तरुण पत्रिका उसले त्यसै बखत पढ्न पाएको थियो। दीपकका माध्यमबाट ऊ कपिलसँग करिब 3 वर्ष सम्पर्कमा रह्यो। सुरुमा ऊ कपिलका कुराले निकै उत्साहित भयो, तर 2033 सालमा जब बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर राजा र मेरो घाँटी सँगै जोडिएको छ भने तब ऊ झस्क्यो। बीपी राजासित मिल्न खोज्दैछन् भनेर ऊ ज्यादै छटपिट्न थाल्यो। प्रजातन्त्रवादी र राजा मिले भने उसका बाको अवस्था के होला? त्यही क्रममा उसले कपिल प्रधानलाई सोध्यो, हामीले ल्याउने प्रजातन्त्रमा पञ्चहरूको ठाउँ कस्तो हुन्छ? सबै प्रजातन्त्रवादी पञ्चहरू हामीसित आउँछन्, कपिलले भन्यो। हाम्रा बा पनि पञ्च हुन्, प्रजातन्त्र आयो भने उनको भविष्य के हुन्छ? तिमी हाम्रो प्रजातन्त्रवादी साथी, प्रजातन्त्रवादी साथीका बा त झन् हाम्रै हुने भइगए नि, उसले मन्द मन्द हाँस्दै भन्यो। कपिलले धीरेन्द्रलाई खुसी पार्न त्यस्तो भनेको थियो, तर ऊ भित्रभित्रै बिच्कियो। शिवराम अझै आएका थिएनन्। धीरेन्द्र दो मनमा पर्यो, कुर्ने कि नकुर्ने।
तर उनलाई छोडेर जान मन लागेन। खास गरी ऊ सुन्तली र दिलबहादुरका विषयमा शिवरामसित केही जानकारी अवश्य हुनुपर्छ भन्ने विश्वासमा थियो। ऊ बाटो छेउको दिलमा थचक्क बस्यो र फेरि पुराना कुरा सम्झेर समय कटाउन थाल्यो। उसले सम्झेको यस्तै अर्को घटना 2032 सालको विद्यार्थी जनआन्दोलनताका हेमबहादुर शाहसित संयोगवश उसको भेट भयो। हेमबहादुर लगभग उसकै उमेरको थियो। हेमबहादुरको अनुहार अर्कै प्रकारको थियो, हिउँले खाएको तामा जस्तो रङको, मुखमा डन्डीफोरका अनगिन्ती दाग थिए, गोलो गोलो मुहार। उसले सफा कमिज र पाइन्ट लगाएको थियो। कपाल ब्रुसलीको जस्तो छोटो थियो, सालाखाला नेपालीको उचाइ। हेमबहादुर पनि त्रिचन्द्र कलेजमा बिए पढ्दै थियो। ऊ त्यहाँ धीरेन्द्रभन्दा एक वर्ष पछिको ब्याचमा भर्ना भएको रहेछ। सदनको चुनाव बहिष्कार गरौँ भन्ने नारा लिएर हेमबहादुरले प्रत्येक कक्षामा भाषण गर्दै आएको थियो। धीरेन्द्रको कक्षामा पसेर पनि उसले यही कुरा राख्यो, सरकार स्वतन्त्र विद्यार्थी युनियनमाथि लागेको प्रतिबन्ध फुक्का गर्न चाहँदैन। ऊ सरकारी नियन्त्रणको सदनको चुनाव गराउन चाहन्छ। विद्यार्थीको सङ्गठित हुन पाउने स्वतन्त्रताको विरोधमा मन्दले करणको नाङ्गो उदाहरण हो यो। ऊ कक्षामा भाषण सकेर बाहिर निस्केपछि चुरोटको धुवाँ फुसफुस उडाइरहेको थियो। पहिलो भेटमै उसले धीरेन्द्रसित परिचय गर्दा भन्यो, म हेमबहादुर शाह, जुम्ला घर हो, म मार्क्सवादी हुँ। धीरेन्द्रले पनि आफ्नो परिचय दिँदै भन्यो, म धीरेन्द्र अधिकारी, एन्टी कम्युनिस्ट, प्रजातन्त्रमा विश्वास गर्छु, घर आनन्दपुर, काठमाडौँ। धीरेन्द्रको जवाफले हेमबहादुर तुवा पर्यो, तर बिच्केन। उनीहरू दुईबीच कसरी अन्तर्विरोध र एकता उत्पन्न भयो भन्न सकिन्न, किनकि उसले धीरेन्द्रलाई छोडेन। चिनजान भएको पहिलो दिनमै कलेज छुटेपछि उसले भेटेर भन्यो, म तिम्रो डेरा हेर्छु। धीरेन्द्र त्यति बेला दिल्ली बजारको डेरा छोडेर कमलाक्षी टोलको एउटा महर्जन किसानको घरमा बस्थ्यो। हेमबहादुर उसलाई पछ्याउँदै त्यस डेरासम्म पुगेर एकछिन बसेर पखनाजोलतिर लाग्यो, जहाँ उसको आफ्नो डेरा थियो। हेमबहादुर आम जुम्ली जस्तो थिएन। जुम्लाका अरूले बोल्ने जस्तो नेपाली नबोली ऊ यताको नेपाली बोल्थ्यो। भेट भएपछि दुवैबीच लामो बहस चल्थ्यो। सधैँ धीरेन्द्र प्रजातन्त्र र हेमबहादुर साम्यवादका पक्षमा हुन्थे। बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर निर्वासनबाट देश नफर्केसम्म धीरेन्द्रले हेमबहादुरको प्रतिवाद गरिरह्यो। उसलाई प्रजातन्त्रवादीले मोहनी लगाइसकेको थियो। यसमा कपिल प्रधानको जति प्रभाव थियो, बसन्तराजको पनि उत्तिकै थियो। जीवनमा आएका धेरै मानिसमध्ये बसन्तराज उसका आदर्श थिए। प्रजातन्त्र भनेको अमूर्त कुरा हो। तिमी जेलाई प्रजातन्त्र भन्छौ त्यो पुँजीपतिको प्रजातन्त्र हो। आम मानिसलाई त्यहाँ कुनै ठाउँ छैन। सबै मूल्य, मान्यता र सम्बन्धहरू पुँजीको तानाशाहीबाट निर्धारित हुन्छन्। मुख्य कुरा वर्गलाई बुझ्नुपर्छ। समाज वर्गमा विभाजित छ। मार्क्सले भनेका छन्, आजसम्मको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। त्यसैले प्रजातन्त्र पनि वर्गीय हुन्छ। तिमी कुन वर्गको प्रजातन्त्रको पक्षमा छौ? हेमबहादुरले उसले भन्दा कता हो कता धेरै पढेको थियो। विश्व इतिहास, कला र साहित्यमा उसको मजबुत पकड थियो। उसको प्रश्नले धीरेन्द्र धेरै समयसम्म अल्मलियो। उसित प्रतिवाद गर्न पनि सकेन। फेरि अर्को दिन उल्टै एउटा शिष्यले आफ्नो गुरुसित सोधे झैँ धीरेन्द्रले उसलाई सोध्यो, वर्ग रे, वर्ग भन्या के हो हेम? यो कुरा बुझ्न के गर्नुपर्छ? मार्क्सको पुँजीको खण्ड 1 का अघिल्ला 200 पेज पढ। उनकै अर्को किताब थ्योरी अफ सरप्लस भ्यालु पढ। माओत्सेतुङको चिनिया समाजमा वर्ग विश्लेषण पढ। लेनिनको राज्य र क्रान्ति पढ। त्यसपछि हाम्रो आर्थिक इतिहास पढ। हाम्रा आर्थिक इतिहासकार महेशचन्द्र रेग्मी पढेपछि अवश्य धेरै कुरा बुझ्छौ। धीरेन्द्र उसको ज्ञान र सूचनाको पहुँच देखेर ट्वाल्ल पऱ्यो। सोध्यो, राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव कस्तो हो? बेठिक हो। आफ्नो निरङ्कुशतालाई छोप्न अघि सारेको मन्दले राष्ट्रवादको भुत्ते हतियार हो यो। जनतालाई अधिकारविहीन तुल्याएर राष्ट्रियता बलियो हुँदैन। बीपीको राष्ट्रिय मेलमिलाप नि नेपालको प्रजातान्त्रिक आन्दोलनप्रति विश्वासघात। यति मात्र भने यो विषय स्पष्ट हुन्छ। अनि के समाजमा रहेका वर्गहरू परस्पर शत्रुतामा हुन्छन्? त्यसो भए पञ्चायतले भन्या वर्ग समन्वय पनि ढाँट नै हो त? हो नि। वर्ग समन्वय भनेको सम्पत्ति र सौन्दर्यका रचनाकार श्रमजीवी वर्गलाई शोषकहरूले ठग्ने प्रपञ्च हो। के त्यसो भए पञ्चायतको शोषणरहित समाज भन्या पनि त्यस्तै प्रपञ्च हो त? हो नि। बल्ल कुरा बुझ्यौ तिमीले। बाघ र बाख्रा एउटै खोरमा रहन सक्दैनन्। अनि एउटै घरमा दुई वर्ग हुन्छन् कि हुन्नन्? हुन्छन्, किन नहुनु? वर्ग भनेको आर्थिक र सांस्कृतिक दुवै कुरा हो। तसर्थ एउटै घरमा पनि दुई वर्ग हुन सक्छन्। विचारमा बाबु एउटा र छोरा अर्को वर्गका हुन सक्छन्। यो पछिल्लो भनाइले धीरेन्द्रको मस्तिष्कमा उज्यालोको दियो बन्यो। वाह, हेमबहादुरले क्या गजब कुरा गर्यो। कलेज गएपछिका 4 वर्षसम्म ऊ यस्तै विचारको बाटो खोजिरहेको थियो। बाटो खोज्ने क्रममा कवितातिर लागेको थियो अनि बाटो खोज्ने क्रममा श्यामबहादुरको वासा पसल पुगेको थियो। स्वप्निल मुस्कान भएको मनोहर श्रेष्ठसँग त्यही भेट भएको थियो। त्यसपछि साथी दीपक प्रधान, दीपकको दाई कपिल प्रधानसितको सङ्गतले प्रजातन्त्रबारे त खुब जान्यो, तर उसको राष्ट्रिय मेलमिलापको कुराले उसलाई तानेन, उल्टै बिच्कायो। ऊ आफ्नो घरमा लागू हुने विचार खोजिरहेको थियो, तर त्यो निकास कतै पाइएको थिएन। त्यो निकास हेमबहादुरको ज्ञान भण्डारमा थियो। धन्यवाद हेमबहादुर, तिमीले मेरो अन्तस्करणको मागलाई सम्बोधन गर्यौ, धीरेन्द्रले दह्रोसित हात मिलाउँदै भन्यो। अब म तिम्रो नजिक आइपुगेँ। हेमबहादुर त्यसबेला झापा विद्रोहीहरूले बनाएको कोअर्डिनेसन केन्द्रतिर पुगिसकेको रहेछ।
धीरेन्द्रले कलेज जीवनमा हेमबहादुरबाट सिकेको राजनीतिक शिक्षालाई नुवाकोटको बसाइमा प्रयोगमा ल्यायो। उसित सम्पर्क बढाउँदै गयो। हेमबहादुर जता बग्छ ऊ पनि त्यतै बग्दै गयो। शिवराम खनाल निकै सुस्त र गलेको अनुहार लिएर खोल्साबाट बाटातिर उक्ले। मलाई आउँ रगत परेछ, पेट खुब काट्यो, बसेपछि उठ्नै मन लागेन। उनले लामो लामो सास छोडिरहे। ओ कति खाइहाल्नुहोस् काका, रगतमासी साह्रै खराब रोग हो। त्यसपछि धीरेन्द्र बोलेन। ऊ अझै विगतको स्मृतिमा डुब्न खोज्दै थियो, तर शिवरामले मौनता तोडे। ल मेरो चिन्ता नगर, चिसो लाग्यो जस्तो छ, भरे तेली इँटले सेकुम्ला। बरु तिमी के सोच्दैछौ? मैले भन्या मान्छौ भने राम्ररी राजनीतिमा लाग। राजनीति तिम्रा बाको मात्र वीरता वा बपौती होइन। उनको सुझाव सुनेर ऊ फिस्सा हाँस्यो मात्र। शिवराम र ऊ सरासर ओह्रालो झरे। जोगीटारको ढिस्कोबाट झर्दा शिवरामको घर पहिला आउँथ्यो। त्यसैले उसले उनीसित छुट्टिनुभन्दा अगाडि सोध्यो, काका म केही दिनदेखि ठुलो अन्यलमा फस्या छु। मेरो स्कुलमा एउटा केटो छ, दिलबहादुर विश्वकर्मा। पहिला उसका बाआमाको घर पर्वतको देवीथानमा थियो अरे। अहिले उनीहरू जोगीटारको मुख्य बस्तीभन्दा पश्चिमको टोलको सुकुम्बासी टोलमा बस्छन्। ऊ ठ्याक्कै मेरा बा जस्तो छ। यसमा प्रकृतिले के गर्या होला? म अहिले त्यहीँ गएर आएको। धीरेन्द्रको कुरा सुन्नासाथ उनी मुसुक्क हाँसे। उनी किन हाँसे उसले बुझ्न सकेन र फेरि भन्यो, अलिअलि अनुहार मिल्नु त स्वाभाविकै हो काका, तर हुबहु मिल्नु चाहिँ साह्रै छक्क पार्ने विषय हो। तिमी लाटो छौ भनौ भने अतिशयोक्ति हुन्छ, नभनौ भने घाम जस्तै उज्यालो सत्यलाई अझै बुझ्या रहेनछौ। यो संसारलाई थाहा भएको कुरा तिमीलाई मात्र कसरी थाहा भएन? शिवरामको भनाइले ऊ झन अल्मलियो। मैले तिमीलाई तिम्रा बा अरू करतुत त सबै भन्या थिएँ, तर यसबारे म किन निम्छोरो हुनु भनेर मुख खोल्या थिइनँ। मैले तपाईँको कुरा केही बुझिनँ। ध्रुवे कामीलाई सम्झन्छौ? ऊ 2029 सालको हिउँदमा तिम्रो घरमा आएको थियो। हो सम्झन्छु। उनीसँग उनकी स्वास्नी पनि थिइन्। उनको नाम सुन्तली थियो। 17-18 हुँदी हुन्। खुबै हिस्सी परेका थिइन्। 2-3 वर्ष जति उनीहरू हाम्रै बाको सहयोग र छत्रछारीमा बसे। हाम्रो पल्लो बारीको छेउमा छाप्रो बनाएका थिए। हाम्रो सबै खेती उनीहरूले नै गर्थे। पछि उनीहरू उठेर गए। त्यो समयमा कलेजको पढाइमा थिएँ। धेरैजसो उतै सहरमा बस्थेँ। त्यसैले उनीहरूबारे मैले खासै चासो राखिनँ। यो तिम्रो कमजोरी हो, आफ्नै बासित जोडिया इतिहास थाहा पाएनौ। तिनीहरू कहाँ गए? अनि दिलबहादुरको परिवारसित बाको के सम्बन्ध छ? त्यही त तिमीले नबुझ्या। त्यहाँ सर्या 4 वर्षपछि ध्रुवे कलकत्ता गयो। 1-2 वर्षसम्म त दसैँ तिहारमा आउजाउ गरिरहन्थ्यो, तर अहिले बेपत्ता छ। के कारणले बेपत्ता भएछन्? कारण डरलाग्दो छ। यसका खलपात्र तिम्रा बा हुन्। अब अध्यात्मतिर मन दिया मानिसले किन कटु बोल्नु? अनि तिमीले जसलाई भेटेर आयो सुन्तली कमिनी भन्या उही हो। तर मैले देख्या सुन्तली र आज भेटे आइमा केही मिल्दैन। त्यो कति राम्री थिए, यो धेरै कुरूप छे। 10-11 वर्षमै मान्छेको अनुहार त्यसरी बदलिन्छ र? बदलिन्छ, किन बदलिँदैन केटा? संसारका यस्ता सबै अभागीको अनुहार बदलिन्छ। भाग्यमानीहरूको कुरा चाहिँ अर्कै हो, उनीहरू हतपति बदलिँदैनन्। अहिलेकी सुन्तलीसँग पुरानी सुन्तलीको केही मिल्दैन। उमेरकै हिसाबले पनि त्यो 27-28 भन्दा नाग्न नपर्ने, तर अहिलेको झन्डै 35-40 जस्तिकी देखिन्छ। उसका फटिक जस्ता दाँत थिए, अहिलेकीका धेरै दाँत झरिसकेका छन्। मलाई याद छ उसको नाकको फुल कति सुहाउने खालको थियो, त्यो अहिले केही पनि मिल्दैन। होइन ए केटा, गरिबको निम्ति राजनीति गर्छु भन्छौ, तर उनीहरूको भाग्य र नियति चाहिँ बुझ्दैनौ। शिवराम चोकिए। यसको के रहस्य हो त काका? तपाईँको कुरा सुनेर म झन् विकराल खाडलमा पो खसेँ। कतै तपाईँको सङ्केत मेरा बातिर त होइन? ल अब यो कुरा बन्द गर। आफ्ना परचक्रीहरू जति पापी भए पनि अब म आध्यात्मिक यात्रामा हिँड्या मान्छेले निन्दा गर्न मिल्दैन। कठोपनिषदमा स्पष्ट भनेको छ, हे देवगण, हामी कानले कल्याणकारी वचन सुनौँ र हाम्रा आँखाले कल्याणकारी दृश्य मात्र देखुन्। धीरेन्द्रले के बोल्ने के नबोल्ने अवस्थामा पुग्यो। त्यसपछि शिवराम अरू केही नभनी घरतिर सोचे। धीरेन्द्र झन् जिल्ल पर्यो। लौ, अध्यात्मतिर लागेपछि शिवराम खनाल बदलिएछन् र अर्कै पो भएछन्। 2। धीरेन्द्र घर पुग्दा अँध्यारो भइसकेको थियो। घरमा सानी आमा, माइली दिदी र सुरेन्द्र मात्र थिए। बा गाउँ पञ्चायतको नियमित काममा कतै गएका थिए। खगेन्द्र कलेज पढिरहेको थियो। अस्कल छात्रावासमा बस्थ्यो। बा उसलाई हर तरहले डाक्टर बनाउने चक्करमा लागेका थिए। माइली दिदी गल्दै गएकी थिइन्। उनी पहिले चाहिँ छिटो छरितो काम गर्न सक्दिनथिन्। सानी आमा धीरेन्द्रको बिहे गर्नु पर्यो भनेर गनगन गरिरहन्थिन्। ऊ 30 पुग्न लागिसक्यो भनेर चिन्ता गर्थिन्। बुढो भइसकेपछि पनि के बिहे गर्नु, बिहे त उमेरमै गरे राम्रो, केटाकेटी पनि चाँडै हुर्किन्छन्, व्यवहार छिनिँदै जान्छ, उनी यस्तै यस्तै भनिरहन्थिन्। तर धीरेन्द्र प्रेम र विवाह जस्ता विषयमा त्यति मोहित थिएन। यही कमजोरीले गायत्री उसित टाढिएकी थिए। उसले जुन कुरा गर्दिन भनेर घण्टाघर मुनि धीरेन्द्रका अगाडि रोएकी थिए, त्यसैमा आत्मसमर्पण गरेकी थिए। उसले बाले खोजेको फौजी केटासँग घरजम गरिसकेकी थिए। अर्की थिए दिल्ली बजारकी मायादेवी। उसित धीरेन्द्रको आत्मिक अनुराग छँदै थिएन। उसले स्त्री दोही यस्तो स्वभावलाई लिएर हेमबहादुर शाह कहिलेकाहीँ उल्ली बिल्ली लगाउँथ्यो।
भन्थ्यो, यस्तो मान्छे कि त अपराधी बन्छ कि साधु, त्योभन्दा अरू हुनै सक्दैन। साधु हुने लक्षण धीरेन्द्रमा थिएनन्, त्यसो भए के ऊ अपराधी बन्छ? तर ऊ कम्युनिस्ट पार्टीको जिम्मेवार सदस्य भइसकेको थियो। मानव मुक्तिको विराट र अनुपम विचार बोकेर हिँड्ने कार्यकर्ता। यत्रो ठुलो अभियानमा हिँडेको कार्यकर्ता कसरी अपराधी बन्न सक्छ र? घरभित्र छिर्नासाथ सानी आमाले उसको फतक्क गलेको शरीर र क्लान्त अनुहार हेरेर पनि, खाजासाजा खाइनस् कि क्या हो? फु गर्दा पनि धल्ला झैँ देखिन्छस्। खोइ मैले भन्या तेर्दै तेर्दैनस्। राम्रो कुलकी एउटी कन्या खोजेर बिहा गरिदिउँ भन्या। यस्तै हो भने तैँले दुःख पाउँछस्, कुकुरले नपाउने दुःख पाउँछस्। हजुरको सोचाइ हो त्यो आमा, तर म बिहे नगर्दा मात्र सुखी रहन सक्छु। संसार जता हिँड्छ हामी पनि त्यतै हिँड्नुपर्छ लाटा। जीवनमा तपाईँले भने जस्तो मात्र हुन्न क्या आमा? ल जेसुकै गर, अब म थाकिसकेँ। अनि दिउँसो स्कुलमा के खाजा खान्छस् त? पालेको पसलमा आलु, चना, चिउरा र चिया। खान कन्जुसी नगर्नु, खाएन भने चाँडै रोगले पेल्छन्। सानियामा एकदमै मायालु भावमा देखिन्। सुरेन्द्र माथि कोठामा बसेर किताबको कुनै पाठ घोक्दै थियो। माइली दिदी गोठतिर गएको मौका पारेर धीरेन्द्रले सानी आमालाई सोध्यो, सुन्तली भन्ने आइमाई अचेल कहाँ छे आमा? जहाँ भए पनि किन चाहियो तँलाई त्यो रन्डी? होइन, त्यसै सोध्या। पहिले पहिले त्यसले र त्यसको बुढोले हाम्रो घरको सबै व्यवहार बोक्या थिए होइन र? ती कुजातहरूको कुरा मलाई नसोध। आफू त नर्कमा गई गई अरूलाई पनि त्यतै घिसार्न खोज्छे। त्यो र त्यसको खलकलाई सम्झ्यो कि मेरो टाउको दुख्छ। किन र के गरी त्यसले? फेरि सबै पहिलाउनु पर्यो तँलाई? जा आफ्नो काम गर। सुरेन्द्र हिसाबमा कमजोर छ, त्यसलाई हिसाब सिका। तरकारी डढ्यो होला, म भान्सामा हेर्छु। त्यति नै खेर गाउँतिर गएका नरेन्द्रनाथ घरभित्र पसे। ऊ उनलाई वास्तै नगरी सुरेन्द्रलाई खोज्दै माथिल्लो तलामा उक्ल्यो। त्यो रात निकै सुनसान थियो। अघि अघि कर्कश स्वरमा भुक्ने कुकुरहरू आज शान्त थिए। टाढा टाढाबाट कहिलेकाहीँ आउने स्यालहरूको हुइया पनि सुनिएको थिएन। धीरेन्द्र खाना खाएर छिट्टै आफ्नो कोठामा उक्लियो र 11 वर्ष अगाडिको त्यस घटनालाई सम्झन पुग्यो। उसको मस्तिष्कमा सुन्तलीका विषयमा सङ्लो पानी जस्तो एउटा सफा दृश्य स्पष्ट भएर आयो। 3 2029 सालको अन्त्यतिरको कुरा हो त्यो। फागुनको पहिलो सातातिर हुनुपर्छ। जाडो अझै बाँकी थियो। आइएको पहिलो वर्षको परीक्षा दिएर धीरेन्द्र घर आएको थियो। साँझ एक्लै फलैँचामा बसिरहेका बेला उनीहरू आँगनमा आएर भने, बास पाइन्छ कि हजुर? उसको सामुन्ने एउटा युवक र युवती याचनाको मुद्रामा उभिएका थिए। युवकले कमिज, सुरुवाल र इस्टकोट लगाएको थियो। खुट्टामा हवाई चप्पल थिए। शिरमा बिट उद्रिएको ढाका टोपी थियो। युवती फरिया र चोलोमा थिए। उसले दुई चुल्ठा बाटेकी थिए। उसका खुट्टा खाली थिए। उनीहरूका लुगा मैला देखिन्थे। धीरेन्द्रले उनीहरूलाई शिरदेखि पाउसम्म निहालेपछि भन्यो, भित्र आमा हुनुहुन्छ, गएर उहाँलाई सोध। ऊ पहिलेदेखि नै सानी आमालाई आमा भन्थ्यो। हामी कामी हुँ बाजे, भित्र पस्न मिल्दैन। कमलाले बाहिरको गल्फती सुनिसकेकी थिइन्। उनी आएर ती जोडीलाई हेरिन् र भनिन्, के भने अरे तिमीहरूले? बास खोज्या हुँ हजुर। हजुरहरू गामका ठुला मुन्छे। के जात भन्यो? विश्वकर्मा कामी। साँझाका पाहुनालाई कसरी जाओ भन्नु? ऊ त्यो पल्लो घरको पिँढीमा गएर बस। अनि के कान्छौ नि? आफ्नै भाँडाकुँडा ल्याएका छौ? केही नाइ हजुर, हामी रित्तै आएका हौँ। परिवारमा ठुलो विपद पर्यो, साउ लागे, ऋण तिर्न सकेनौँ, ज्यान जोगाम्नै पर्यो। पहिले पोखरा झऱ्यौँ, त्यहाँ पनि टिक्न सकेनौँ। अनि राजाको नजिक बसे हाम्रो भलो होला भन्ने आशयले यता आएका हौँ। हामीसित दुईटा ज्यान बाहेक केही छैन बजै। कामी रहेछौ, आरनको काम गरेका छैनौ? बाउकै पालादेखि फलामको काम बन्द भएको हो बजै। ल ल जाओ, म कोदाको धिरो पकाएर ल्याइदिउँला। त्यहाँ थोत्रो सुकुल छ, त्यही ओछ्याएर बस। बजैको जय होस्। उनीहरू जोइपोइ रहेछन्। लोग्नेको नाम धुर्वे र स्वास्नीको सुन्तली। त्यो साँझ धुर्वे मात्र बोलिरहे, सुन्तलीको आवाज सुनिएन। यसपछि सुन्तली र धुर्वे प्रधानपञ्चको घरका कामदार भए। गाउँमा काम गर्ने मान्छे कम हुँदै गएका थिए। सार्की गाउँका युवकहरू कि जुत्ता पसल खोलेर बसेका कि सहरमा ज्यामी काम गर्न थालेका, लाठे मान्छेको अभाव हुँदै गएको थियो। त्यस्तो अवस्थामा धुर्वे विश्वकर्मा आफ्नी जवान स्वास्नीसहित आएका थिए। धुर्वे 20-22 का लक्का जवान थिए। धीरेन्द्रभन्दा केही वर्ष जेठा थिए सायद, तर पहाडमा उकाली ओह्राली गरेकाले उनको ज्यान फलाम जस्तो गठिलो देखिन्थ्यो। उनीहरूको आगमनले कमलाको खेतीपाती सम्बन्धी झन्झट निकै हल्का भएको थियो। कामीको कोखमा जन्म्या भए पनि यो धुर्वे र सुन्तली बाहुन जातकै जस्ता छन् अघि। नरेन्द्रनाथ पनि उनीहरूको आगमनमा खुसी देखिएका थिए। जात भन्या जातै हो, अनुहारले के हुन्छ, कमलाले भनेकी थिइन्। यो कुरा पनि ठिकै हो, नरेन्द्रनाथले विवाद चर्काएन। रहँदा बस्दा केही महिनामै धुर्वे गाउँको रैथाने जस्तै बने। उनले ठुला घरे अधिकारी परिवारका पुराना सहयोगी अष्टलालसँग मिलेर खेताला बटुल्ने, बजारबाट रासायनिक मल किनेर ल्याउने, खेत र बारीको रेखदेख गर्ने सबै जिम्मा लिए। उनीहरू एक महिना पुरानो घरको पिँढीमा बसे। त्यसपछि नरेन्द्रनाथले आफ्नै पल्लो बारीका छेउमा एउटा झुप्रो बनाएर बस्न दिए। त्यो बारी घरबाट केही टाढा थियो र वरिपरि अर्को घर थिएन। धुर्वे मेहनती थिए। गाउँका कुनै पनि बलवान लाठेभन्दा बढी काम गर्थे। तर उनको एउटा खराब लत रहेछ, उद्यमसित रक्सी खाने। रक्सी खान पाएपछि आँखै नहेरी खाने।
धीरेन्द्र त्यसबेला कुनै पनि राजनीतिक दलमा लागिसकेको थिएन। हेमबहादुर शाहसँग भेट हुनुभन्दा पहिलेको कुरा थियो त्यो। त्यसबेला गाउँमा एक शिक्षक आएका थिए, शिव बस्नेत। बोली वचन र चालढालले उनी कम्युनिस्ट कार्यकर्ता जस्ता लाग्थे। नम्रता, सादगी र गरिबप्रति दर्शाउने आदरभावका कारण उनी गाउँका अन्य युवकभन्दा अलग देखिन्थे। उनी धीरेन्द्रका बा नरेन्द्रनाथलाई भन्दा धीरेन्द्रलाई बढी रुचाउँथे। उनले उसलाई भनेका थिए, गाउँका गरिब किसानमा हाम्रो सङ्गठनको जग बन्नुपर्छ। हाम्रो दीर्घकालीन युद्ध र कृषि क्रान्तिद्वारा नौलो जनवाद ल्याउने उद्देश्यमा छौँ। गरिब किसानलाई क्रान्तिको नेतृत्वमा ल्याउने, धनी किसानलाई तटस्थ बनाउने र जमिनदारलाई प्रहार गर्ने हाम्रो कार्यनीति हो। हामी गुप्त रूपले सशस्त्र छापामार युद्धको तयारीमा छौँ। यसको निम्ति एक एरिया, एक स्क्वाड र एक एक्सन हाम्रो मन्त्र हो। उनी हरबखत Marx, Engels, Lenin, Stalin, Mao, Ho Chi Minh र चारु मजुमदारको जयगान गाइरहन्थे। सङ्गठन गर्न शिव बस्नेत लगातार धीरेन्द्रको पल्लो बारीको पुछारको छाप्रामा जान थाले। धीरेन्द्र घर आएका बेला उनी उसलाई साथै लान्थे। धुर्वेलाई भेट्नासाथ उनी हात मिलाउन खोज्थे, तर धुर्वे हात जोडेर पन्छिन्थे, भन्थे, नमस्कार है बाजे। शिव भन्थे, अबदेखि बाजे साजे भन्ने होइन, हामी कमरेड हौँ। अनि हात जोडेर नमस्कार पनि गर्ने होइन, हात मिलाउनुपर्छ। भोलि हाम्रो व्यवस्था आएपछि हामी सबै बराबर हुन्छौँ। त्यो त भोलिको कुरा भयो, आज त हामी बराबर होइनौँ नि बाजे। भोलि हुने कुरा आजैदेखि व्यवहारमा उतार्नुपर्छ। एउटा गीत छ नि, दुध कुन्द पानीको सरोवर, हुनुपर्छ सबैलाई बरोबर। शिव बस्नेत लय मिलाएर गीत गाउँथे। गीत सुनेपछि भने धुर्वे मरिमरि हाँस्थे। शिव बस्नेत धुर्वेलाई मुक्तिको विचार र सिद्धान्तले शिक्षित पार्दै क्रान्तिको कार्यकर्ता बनाउन धेरै पटक उसको घर गए, तर धुर्वेले उनीसँग जम्मा दुई पटक मात्र हात मिलाए। बाजेको सट्टा कमरेड भनेर सम्बोधन गरेको पनि त्यही दुई पटक हो। दुवै पटक उनी होसमा थिएनन् र रक्सीले झल्लु भएर हल्लिरहेका थिए। त्यही क्रममा धीरेन्द्रको बिएको परीक्षा फल आयो। ऊ उत्तीर्ण भएर शिक्षण पेसामा लाग्यो। ऊ नुवाकोट छोडेर घर आउँदा धुर्वेहरू पल्लो बारीमा थिएनन्। पल्लो बारीमा बनाएको पराले झुप्रो पनि थिएन। त्यसबेला नसोचेको कुरा आज किन सोच्दैछ धीरेन्द्र? किन उनीहरू आनन्दपुर छोडेर हरिहर तीर्थतिर बसाइ सरे? यसको उत्तर किन दिएनन् नरेन्द्रनाथका स्थायी शत्रु शिवरामले? किन सुन्तलीको कुरा झिक्नासाथ सानियामा क्रुद्ध बनिन्? यसै सन्दर्भमा धीरेन्द्रले केही समय अगाडिको घर झगडा सम्झ्यो। गर्मीयामको एक रातको कुरा हो यो। घरमा सबै सुत्ने तर्खरमा थिए, आफ्ना कोठामा पसिसकेका थिए। अचानक सानी आमा र बा ठुल्ठुलो स्वरमा झगडा गर्न थाले। सानी आमा बालाई लगातार आरोप लगाइरहेकी थिइन्, बा जोगीटार सुकुम्बासी बस्तीकी कुनै बाइफालेलाई पैसा दिएर पोसिरहेका छन्। यस्तै भनिरहेको हो भने सानी आमा झुन्डिएर मर्छिन्। सानी आमाले यो के भनेको धीरेन्द्रले बुझ्ने कुरा थिएन। झुन्डिएरै मर्ने धम्की चान्चुने थिएन। सानी आमाको रुवावासी बढ्दै गएपछि माइली दिदी र ऊ बा सुत्ने कोठाको ढोका अगाडि पुगेर चुपचाप उभिए। उनीहरूको उपस्थितिले काम गर्यो। त्यसपछि जोइपोइको रडाको बन्द भयो। धीरेन्द्र र माइली दिदी फर्किए, तर सानी आमा राति धेरै अबेरसम्म सुक्क सुक्क गरिरहेकी थिइन्। विगतका यी अप्रिय घटना सम्झेर ऊ छटपटियो। त्यो एकान्त रातले उसलाई ठुलो पहाड बनेर थिचिरह्यो। हत्तेरिका, यो मानिसको जीवन पनि कस्ता कस्ता अनौठा संयोगहरूले भरिएको हुने रहेछ। 4। बिहान उठ्दा धीरेन्द्रका आँखा सुन्निएका थिए र आँखाको भित्री भाग आगोले पोले झैँ दुखिरहेका थिए। ऊ उठेर नित्य कर्मबाट निवृत्त भई फर्कँदा बा पिँढीमा बसेर पालपाली हुक्कामा तमाखु गुडगुडाइरहेका थिए। ए धीरेन्द्र, यता आइज, तँसँग एउटा महत्त्वपूर्ण कुरा गर्नु छ। यसरी निकै समयपछि मात्र बा उसित कुरा गर्न खोजिरहेका थिए। यसैका झन्डै एक दशक नरेन्द्रनाथ र धीरेन्द्र एउटै नदीका दुई विपरीत किनार बनेर बगिरहेका थिए। बीचमा धीरेन्द्रले सम्बन्ध सुधार गर्न प्रयास गरेको पनि थियो, तर राजनीतिक ध्रुवीकरणको चेपुवाले गर्दा त्यो सफल भएन। 2036 सालको जनमत सङ्ग्रहका समयमा चिया पसलको घटनापछि त उनी उसित कुस्ती नै खेल्ला झैँ गरी रिसाएका थिए। एक दिन मानिसहरूका बीचमै उनले धीरेन्द्रलाई सङ्केत गर्दै भनेका थिए, बहुदलको पक्षमा लागेर निर्दलको कुप्रचार गर्नेहरूको खुट्टा भाँचिन्छ। उसले पनि कति नहल्लिकन भनेको थियो, हजुरले खुट्टा भाँचुन्जेल उनीहरू हेरेर बसिरहलान् र उनीहरूका हातमा दही जमाएको हुन्छ र। उसको उत्तरले बा स्तब्ध भएका थिए, तर जनमतको परिणाम निस्कँदा नरेन्द्रनाथको निर्दलले नै जित्यो। उनले फेरि बाजागाजा र नाराले गाउँलाई थर्काए। त्यसपछि उनी धीरेन्द्रसित बोल्न छोडे र एउटै घरमा बसे पनि बाउ अर्कै र छोरो अर्कै टापुका बासिन्दा जस्ता भए। धीरेन्द्र बिए उत्तीर्ण भएपछि शिक्षण पेसामा लागेकाले बासित खर्च माग्नुपर्ने अवस्थाबाट मुक्त भइसकेको थियो। उसको मासिक तलब 400 जति हुन्थ्यो। वामपन्थी पत्रिका र किताबमा महिनाको 100 जति खर्च हुन्थ्यो। पार्टीबाट 10% लेभी बुझाउँदा अर्को 40 खर्च हुन्थ्यो। पार्टी काममा यताउता हिँड्दा आफूलाई चाहिने लत्ता कपडा र जुत्ता किन्दा सालाखाला महिनाको अरू 50 रुपियाँ खर्च हुन्थ्यो। स्कुलमा महिनाभरि खाँदा र खर्च गर्दा पनि प्रत्येक महिनामा 100 125 सम्म बचत हुन्थ्यो। यसैले बासित उसको बोलचाल नभए पनि व्यवहार रोकिएको थिएन। बाले यतिका वर्षपछि बोलाएर किन कुरा गर्न खोजे उसले बुझेन। ऊ उनको नजिकै गएर उभियो। बस, किन उभिन्छस्? उनले आफू नजिकैको खाली ठाउँ देखाए। ऊ त्यहाँ गएर बस्यो। राष्ट्रिय पञ्चायतमा सानी मैया जस्ती बौलाईले चुनाव जिती भनेर धेरै नफुर्की।
उसलाई जिताउन व्यवस्था विरोधीहरू मात्र होइन, असन्तुष्ट पञ्चहरू पनि लागेका थिए। ती पञ्चहरूलाई दरबारको पुट थियो। दरबारमा वीरेन्द्र राजा मात्र सोझा छन्। उनकै महारानी उनलाई सहयोग गर्दिनन्। देशको राजनीतिमा भूमिगत गिरोहले टाउको उठाउन खोज्दैछ। सानी मैयाको जितले त्यही सङ्केत गर्छ। तर त्यति हुँदाहुँदै पनि पञ्चायत अझै बलियो छ भन्ने कुराको लागि काठमाडौँ एउटालाई होइन पुरा देशलाई हेर, अनि सही तत्त्व ज्ञान मिल्छ। उनले त्यसपछि फेरि नलीमा मुख जोते। तर तँलाई आज म अर्कै कुरा भन्न गइरहेको छु। तँलाई त्यो धुर्बे कामी र सुन्तली कमिनीप्रति ज्यादै चाख बढे जस्तो छ। बिहेको जाँच दिएर आएपछि पनि केही महिना उनीहरूप्रति तेरो लगाव रहेको मैले थाहा पाएको थिएँ। तँ धुर्बेकोमा किन जान्थिस्? सबै कुरा मलाई थाहा हुन्थ्यो। अहिले पनि तेरा एक एक कर्म म थाहा पाउँछु। सुन, आनन्दपुरमा तिनीहरूको बास टिकाएको मैले नै हो। फेरि यहाँको बास उखेलेर हरितीर्थको सुकुम्बासी टोलमा बास अड्याइदिया पनि मैले नै हो। धुर्बे त अहिले बेपत्ता छन् होइन र? के को बेपत्ता हुन्थ्यो? कुनै बङ्गाली बाहुनकी तरुनी छोरीलाई स्वास्नी बनायो। अब यहाँकी थोत्री स्वास्नी किन चाहियो त्यसलाई? यो खबर तपाईँलाई कसले भन्यो? कलकत्तामा काम गर्ने थुप्रै छन् नि हाम्रो गाउँका। त्यसपछि उनी फेरि हुक्का गुडगुडाउन थाले। धीरेन्द्र बोलेन। अब त राजनीति गर, मेरो कुनै गुनासो छैन। मैले 19 सालदेखि लगातार गाउँको सेवा गरेँ, तर पञ्चायती व्यवस्था ढलेर गए पनि मेरो सानो रौँ पनि झर्दैन। तर पितृद्रोह त्याग, म तेरो विपक्षमा छैन। सानातिना दुर्घटना सबैको जीवनमा आइलाग्छन्। मैले भन्नुपर्ने कुरा यही हो। अब जा, आफ्नो काम गर। नरेन्द्रनाथले तमाको चिलिम मकलमा घोप्ट्याए। हुक्काबाट नली झिकेर पिँढीमा रहेका जुत्ता लगाएर भने, म आज बिहान खाना खान्न है खगेन्द्रकी आमा। हरिहर तीर्थमा खानेपानी ट्याङ्की शिलान्यास गर्ने एउटा समारोहमा जानु छ। अधिराजकुमारको सवारी हुँदैछ। म उतै बजारमा केही खाम्ला। त्यसपछि उनी हिँडे। धीरेन्द्र उत्कट पराजय भावले उनका पाइला गर्न थाले। त्यतिखेर के मनमा आयो, ऊ फलैचाबाट उठेर सरासर माथि बामा सुत्ने कोठामा उक्ल्यो। धेरै वर्ष भएको थियो ऊ त्यस कोठामा नपसेको। भनौँ भने बाले अर्धनग्न भई योगाभ्यास गरेको भोलिपल्टदेखि ऊ त्यहाँ गएको थिएन। कोठामा अरू कुरामा त विशेष परिवर्तन भएको थिएन, तर उत्तरतर्फको भित्तामा टाँगिएका तस्बिरहरूको लहरमा रहेको एउटा तस्बिर त्यहाँ थिएन। आमा र बाको विवाहपछि भक्तपुर सहरको कुनै फोटो स्टुडियोमा गएर खिचिएको श्यामश्वेत तस्बिर थियो त्यो। भित्ताबाट त्यो तस्बिर किन झिकियो? त्यो कहाँ छ? धीरेन्द्र नराम्रोसित रन्थनियो। नरेन्द्रनाथ साँच्चैका खलनायक नै हुन्। उनी हदै दर्जाका हराम हुन् भन्ने कुरा केही अघिको उनको अहङ्कारले बताउँथ्यो। झन् आमासितको एकमात्र निशानी मेटेको देखेपछि त धीरेन्द्रका आँखाबाट अझ गिरे उनी। धीरेन्द्रले फेरि दिलबहादुरलाई सम्झ्यो। उसको अनुहारको रहस्य धेरै हदसम्म खुलिसकेको थियो। शिवराम खनालको अप्रत्यक्ष कथन र सानी आमाको क्रोधबाटै केही सङ्केत मिलिसकेको थियो। तर बाले आत्मवक्तव्य नदिएसम्म ती अभिव्यक्तिको अभिधार्थ स्पष्ट हुन थियो। तर अब बाले लाज नपचाई सब कुरा खोलिसकेका थिए। आमाको अकाल हत्या भयो र उनको अस्तित्वको एकमात्र प्रमाण पनि हटाइएको थियो। दुष्टताको पनि एउटा हद हुन्छ। धीरेन्द्रको टाउको घुम्न थाल्यो। यसपछि धीरेन्द्रले हिजो सुन्तली विश्वकर्मासित गरेको समझदारी बदल्ने निर्णय गर्यो। अर्थात् अब उसलाई स्कुलमा काम नलगाउने। उसले सुन्तलीलाई बिहान 8 बजे स्कुलमा बोलाएको थियो। उसलाई स्कुल नपुग्दै घरमै रोक्नुपर्छ भन्ने उसलाई लाग्यो। उसले नाडी घडी हेऱ्यो। बिहानको 8 बज्नै आँटेको थियो। त्यसले हतार हतार लुगा लगाएर ऊ आँगनमा निस्क्यो। आमा, म पनि स्कुलमै खान्छु है आज, बाहिरबाटै उसले भन्यो। बाउ छोरा नै जोगी जस्ता, कहिल्यै घरमा थिर हुन सक्दैनन्, सानी आमाले भनिन्। ऊ कुनै जवाफ नफर्काई हतार हतार लम्क्यो। सुन्तलीसँग बाटैमा भेट भयो। उसले उनलाई घरैतिर फर्कायो। उनी केही अल्मलिन्, तर उसको कुरालाई मान्दै फर्किन्। चिया खुवाउनुहुन्न सुन्तली काकी? उसले मुस्कुराउँदै भन्यो। हामी कामीले पकाएको चिया खानुहुन्छ र सरले? किन नहुनु? बाहुन र कामी भनेर भगवान्ले छुट्याएको त होइनन् नि। खराब मान्छेहरूले पो यस्तो गरे हुन्। तैपनि मुन्छेहरू हामीलाई नै पाप लाग्छ भन्छन्। त्यसैले हामी बाहुनलाई पानीसम्म दिन्नौँ। त्यो गलत सोचाइ हो। बरु पापी त हामी हौँ जसले यस्तो भेदभाव चलायौँ। धीरेन्द्रले ज्यादै जिद्दी गरेपछि उनले कालो चिया पकाइन् र स्टिलको गिलासमा लिएर आइन्। अझै उनको अनुहार अपराध बोधले आक्रान्त थियो। हाम्रो टोलका जैसीहरूले थाहा पाए भने नराम्रो पर्छ, भित्र पसेर खानुहोस्। होइन, सबै कुरा म मिलाउँछु, तपाईँ फिक्री नमान्नुहोस्। आँगनमा बसी बसी उसले चिया सक्यो। दिलबहादुर र उसका बहिनीहरू यो सबै भित्रबाट हेरिरहेका थिए। अनि दिलबहादुर, आजदेखि 4 बजेपछि पनि तिम्रो र मेरो स्पेसल काम अघि बढ्छ नि, सम्झ्या छौ के? हस् सर, सम्झ्या छु। धीरेन्द्रले उसको आवाजलाई आफ्नै भाइको बोली ठान्यो र भावुक भयो। अनि काकी, मैले हिजोको निर्णय बदल्नु पर्ने भयो। किन र सर? मैले काम नपाउने हो भने दिलबहादुर पढ्न आउँदैन, उसले गलैँचा कारखाना जानै पर्ने हुन्छ। गलैँचा कारखानामा कति पाउँछ उसले? महिनाको 30 दिन्छु भन्या छ। त्यसले नुन तेल र घर खर्च पुग्छ। मैले ज्याला अडेर कमाले पिठो किन्न पुग्छ। तपाईँ ज्यालामा कति कमाउनुहुन्छ महिनामा? खेतीपातीको समय 45-50 रुपियाँ जति हुन्छ होला। त्यसै धन्दा नमानुस्। उता दिलबहादुरले स्कुलमा पढेर पाउने छात्रवृत्ति बापत मासिक 100 रुपियाँ दिलाउँछु। यता तपाईँ आफ्नो ज्यालादारी काम पनि गर्दै गर्नुहोस्।
त्यस्तो पैसा कसले दिन्छ र सर? हाम्रो पार्टीले दिन्छ। हाम्रो पार्टी गरिबको पार्टी हो। तर यो कुरा कसैलाई भन्न हुन्न। सरकारले थाहा पायो भने थुन्न लैजान्छ। लिने तपाईँलाई पनि र दिने मलाई पनि। मैले नभने पनि अरूबाट चुइयो भने त सर्वस्वै हुन्छ नि बाजे। मेरा लालाबालाको बिचोकै हुन्छ नि म झेल परेँ भने त। त्यो कुरा कसैलाई थाहा हुन्न। पार्टीमा पनि अरू कसैलाई थाहा हुन्न। दिने म र लिने तपाईँलाई मात्र थाहा हुन्छ। राम राम, त्यसो भए त म किन कुरा खुस्काउँथेँ र? त्यो पैसा आजैबाट तपाईँले पाउनुहुन्छ। हरेक महिना म सम्झेर दिन्छु। बिर्सेँ भने सम्झाउनु होला। यो तपाईँहरू जस्तै गरिबले जम्मा गरेको पैसा हो। लिन धक मान्नु पर्दैन। धीरेन्द्रले गोजीबाट 100को नोट झिकेर उनलाई दियो। उनले निकै गाह्रो माने झैँ गर्दै नोट समातिन्। यसरी पार्टीको पैसा भनेर उसले नयाँ कार्ययोजनाको बीजारोपण गरेको थियो। वास्तवमा त्यो पैसा उसको आफ्नै श्रमको कमाइबाट भएको बचतको हिस्सा थियो। कुनै समय नरेन्द्रनाथले जसरी आफ्नो स्वार्थका निम्ति पैसा खर्च गरेका थिए, अब उनको छोरो धीरेन्द्र पनि नयाँ स्वार्थका निम्ति त्यस्तै गरिरहेको थियो। सुन्तली विश्वकर्मालाई पैसा दिएपछि धीरेन्द्रलाई जीवनमा पहिलो पटक ठुलो जित हासिल भए चाहिँ अनुभूति भयो। चङ्गा जस्तो हल्का हुँदै ऊ त्यहाँबाट स्कुलतिर उक्ल्यो। आउँछन् जान्छन्। घटनापछि आफ्नो जीवनको लक्ष्य र सपना सबै स्पष्ट भएर धीरेन्द्रका आँखामा आए। उसले आफ्नो विजय, उपलब्धि र जीवनको गूढ अर्थ दिलबहादुर विश्वकर्मामा देख्न थाल्यो। उसका बासित मिल्ने अनुहार, ध्रुवे विश्वकर्माको कलकत्ता पलायन र सुन्तलीको नरक जस्तो जिन्दगीले उसलाई क्रान्तिमा अझ डटेर लाग्नुपर्ने उत्प्रेरणा जगाए। उसले दिलबहादुरलाई 2 महिनाभित्रै साउ अक्षर वाचन गर्न सक्ने, अङ्क चिन्न सक्ने, सानोतिनो जोड घटाउ र भाग गर्न सक्ने बनायो। त्यस वर्षको अन्तिम परीक्षाको परीक्षाफल प्रकाशित हुँदा दिलबहादुर राम्रो अङ्क ल्याएर 4 कक्षा उत्तीर्ण भयो।